गर्ने? तँ यो रामपुरको गुन्डा होस् कि के हो? हँ, तँ यो रामपुरको गुन्डा हो? तँलाई त म अहिले भ्यान बोलाएर ठेका।
पछिल्लो समय नेपाली दर्शकले सर्वाधिक रुचाएको सक्किगोनी टेलिसिरियल यति बेलासम्म भने बजारमा आएको छैन। निकै लामो समय बित्दासम्म उक्त सिरियल नआएपछि यति बेला आम दर्शक भने सक्किगोनीको फ्यानहरू यति बेला भड्किएको छ, किनकि सक्किगोनीलाई धेरैभन्दा धेरैले माया गरेको थियो। छोटो समयमा राम्रो सफलता हाँस पार्न सफल उक्त सिरियल यति बेलासम्म बजारमा नआएपछि उनका फ्यान र उसका यो फलोवर्स भने यति बेला घट्न थालेको हो। बेला बेलामा विवादमा आइरहने उक्त सिरियल किन आएन भनेर आम दर्शकले यति बेला चासोको विषयले यसलाई हेरिरहेकै बेला यता सक्किगोनी टिमले भने यसको खासै कुनै पनि प्रतिक्रिया भने दिएको छैन। जब बन्द भयो त्यति बेला उनीहरूले केही समयको लागि बन्द भएको र अब नयाँ ढङ्गले प्रस्तुत हुने भनेर औपचारिक रूपमा भनेको थियो, किनकि नेपाली समाजको भड्किलो अवस्था र त्यस्तै युवामाझ लोकप्रिय कुनै शब्दहरू यति चर्चित छन् जुनको यति बेला पाँडे र जिक्रीको त्यो शब्दहरू नेपाली आम जनताको मुखमा सर्लङ्ग झुनिएको छ। त्यही भएर नै निकै चर्चामा रहेको उक्त सिरियल यति बेलासम्म पनि बजारमा आउन सकेको छैन। यसबारे न कुनै कलाकारले यसको जवाफ दिएका छन्, न त कुनै यसको पछिल्लो समय अपडेट नै भएको छ। जब समाचार बाहिरिएको थियो त्यति बेला मिडियासँग अर्थात् टिभी प्रस्तोतासँग केही कारणवश नमिलेको भन्दै उनीहरू आफू टाढिएको थियो। तर बेला बेलामा विवाद आइरहेको, यसभन्दा पहिले पनि सक्किगोनीको पुरा टिम नै विवादमा रहेपछि भद्रगोल अर्को सिरियल आउन थालेको हो। पहिले भद्रगोलबाट आएको उक्त सिरियल यति बेला सक्किगोनीमा विश्राम लिएका छन् र विश्राम लिएको उक्त सिरियल अहिलेसम्म पनि बजारमा भने आउन सकेको छैन। नेपाली दर्शकले सर्वाधिक रुचाएको उक्त सिरियलबारे यति बेला त्यसका निर्माता निर्देशकले भने कुनै पनि चासो भने देखाएका छैनन्। नेपाली जनताले आम दर्शकले रुचाउने विभिन्न खालका चाडपर्वमा यसअघि त्यसैलाई लक्षित गराएर समाजको घटनालाई विस्तृत जानकारी गराउने उक्त सिरियल अहिलेसम्म पनि बजारमा भने आउन सकेको छैन। नेपाली समाजको घटनालाई सत्य उजागर गर्ने र के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सन्देश दिन खाल्ने साथसाथै त्यसभित्र मनोरञ्जन पनि दिने उक्त सिरियलले यति बेलासम्म बजारमा राम्रो मार्केट लिइसकेको थियो। यसै फलस्वरूप अहिलेसम्म बजारमा नआउनाले आम दर्शक पनि यति बेला यसमा निराशा भएको छ। नयाँ र पुराना कलाकार गरी निकै चर्चामा रहेको सिरियलले यति बेलासम्म समाजमा भरेका विभिन्न खालका घटना र विषयवस्तुलाई उठान गर्दै त्यसको विकृति र त्यसलाई कसरी निरूपण गर्न सकिन्छ भन्ने खालको जानकारीमूलक दिने सिरियल हो सक्किगोनी। केही समय अगाडि विवादमा रहेको उक्त भद्रगोलको टिमसँग उनीहरू छुट्टिएपछि आफ्नै छुट्टै जेपिटी क्रिएसनबाट आफ्नै युट्युब च्यानलबाट प्रसारण हुँदै आइरहेको थियो। हिमालयन टेलिभिजनबाट आउने उक्त बिहिबारदेखि आएको यो सिरियललाई शनिबारसम्मको हेर्ने हो भने युट्युबको ट्रेन्डिङ वानमै रहेको देख्न सकिन्थ्यो। तर यति बेलासम्म आम दर्शकले यसलाई खोजिराख्दा पनि अहिलेसम्म पनि यसको कुनै जानकारी भने उनीहरूले निर्माण टिमले भने दिएको छैन। समाजको युवादेखि बुढासम्मलाई समाजलाई थाहा भएको सिरियल हो सक्किगोनी। सक्किगोनीले बच्चादेखि बुढासम्मको कथावस्तु बटल्थ्यो भने विसङ्गतिलाई त्यसलाई व्यङ्ग्य गरेर समाजमा उजागर गर्ने सिरियल हो। त्यसैले पनि आम दर्शकले एकदमै धेरै रुचाएको उक्त सिरियल यति बेलासम्म पनि बजारमा नआउनु र यसले कुनै पनि प्रतिक्रिया नदिनुमा आम दर्शक पनि र उसको शुभचिन्तक यति बेला चिन्तित बनेको देख्न सकिन्छ। भद्रगोलका केही शब्द भने ब्रान्ड नै बनेका छन्, जुन पाँडे र जिग्रीले बोल्ने शब्द आम जनता र आम दर्शकको मुखमा झुन्डिने शब्दको रूपमा चिनिन्छ। उनीहरूले बोलेको हरेक शब्द यति बेला समाजमा हेर्नु पनि हरेक शब्दमा प्रयोग गर्न देखिन्छ। त्यस्तै दर्शकको सजिलै मन जित्न सक्ने र सहज तरिकाले प्रस्तुत हुने भएकै कारण यति बेला समाजको घटनालाई उद्धृत गर्ने खालको सिरियल भएकै कारण आम दर्शकले रुचाएको हो र यो नआउनाले यति बेला सबैजना आत्तिएको हो। तर उनीहरूले यसबारे कुनै पनि शब्द र केही विचारधारणा नै नराख्नाले यति बेला उनीहरूमाथि केही भएको हो कि भन्ने शङ्का परेको छ।